पाथीभरा जुन स्थल छ त्यो अहिले वर्तमान ताप्लेजुङको सदरमुकाम फुङलिङ को केन्द्र हो। त्यो फुङलिङको केन्द्रबाट हामीले अहिले एक्ज्याक्ट त्यसलाई हेर्दाखेरि दूरीमा 19.4 किलोमिटर, तर बिस्तारै उकालो उकालो गर्दै जान्छ त्यो 19.4 किलोमिटर। त्यसैले त्यो पाथीभरा क्षेत्र जहाँ अहिले पाथीभरा माताको मन्दिर छ, त्यसको पुरानो ऐतिहासिक एउटा विश्वास छ र त्यो ऐतिहासिक धरातल, ऐतिहासिक हामी मिथ्स भन्छौँ, त्यो मिथ्समा विश्वासमा आधारित भएर त्यो ठाउँको बिस्तारै स्थापना, संरचना, मान्यता अनि व्यक्तिहरूको जाने, दर्शन गर्ने, भेटी चढाउने, गरगहना चढाउने क्रम चाहिँ विकास भएको छ र त्यसलाई शक्तिपीठको रूपमा लिइन्छ। जति पनि जाने मान्छेहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले फर्केर आइसकेपछि जीवनको कुनै कुनै कालखण्डमा म त दर्शन गरेर आएँ, मेरो पुग्यो, मनको कल्पना पुग्यो, मनको कल्पना साकार भयो, धनार्थीले धन पायो, पुत्रार्थीले सन्तान पायो, विद्यार्थीले विद्या पायो भन्ने किसिमको सामान्य नागरिकदेखि लिएर वैज्ञानिकहरूको पनि त्यो भनाइ छ। अब हामी त सामान्य नागरिक भइहाल्यौँ, डाक्टर सुन्दरमणि दीक्षितले पनि त्यो कुरा भनेको मैले पाएँ। त्यसपछि त्यो पाथीभरा माताको दर्शन गर्ने सरोकारवालाहरू नेपाल, भारत, उता सिक्किम, भुटान र दक्षिण पूर्व एसियाका हिन्दुजहरू र बुद्धिस्टहरू र चाइनाका पनि अहिले आउन थालेको देखिन्छ। त्यसैले यो ठाउँ भनेको अनादिकालबाट एउटा भावना विश्वासका धरातलमा चाहिँ विकसित भएको ठाउँ हो। त्यहाँ भेडा गोठालाहरूले भेडा चाहिँ पाल्थे अरे, खर्क थियो अरे, र त्यो खर्क हुँदाखेरि 300-400 भेडा चाहिँ एकैचोटि डिसएपियर भइसकेपछि गोठालाहरू खोज्दा खोज्दा हैरान भए भन्ने छ। पछि गोठालाहरू थाकेर सुतेका थिए, तिमीहरू भेडा मात्रै चलाउँछौ, यहाँबाट चाहिँ लान्छौ, आम्दानी दिन्छौ, खै मैले त केही पनि भोग खान पाएन भनेर सपनामा भनिसकेपछि ल यसमध्येको एउटा मलाई देऊ भनेर सबभन्दा राम्रो चाहिँ भेडो बलि दिए। बलि दिएपछि उनीहरूका भेडाहरू जहाँ जहाँ थिए त्यही त्यही ठाउँबाट चर्दै फर्केको यसको मिच जोडिएर ओहो यहाँ त साक्षात देवी हुनुहुँदो रहेछ भन्ने भावनाबाट यो स्थलको विकास भएर आएको देखिन्छ। यस्ता ठाउँहरू मैले नेपाल, भारत, उता इन्डोनेसियासम्म पनि देखेँ, जसलाई हाम्रो स्वस्थानी माताको चाहिँ सती देवीको अङ्ग पतन भएका पीठको रूपमा मान्ने गरेको छ, एउटा विश्वास हो। त्यसपछि त्यो ठाउँको वरिपरि धेरै मात्रामा चाहिँ नि लिम्बुजहरू, याक्थुम्बाहरूको बसोबास छ, गुरुङहरूको बसोबास छ, तामाङहरूको बसोबास धेरै छ त्यो एरियामा। र हजुरको त्यो ताप्लेजुङ बजार फुङलुङबाट त्यो जुन फुङलिङ बजारबाट बिस्तारै जाँदै त्यो तेर्सो गएर अनि फेरि केही ओह्रालो अनि हुँदै उकालो जाँदाखेरि विभिन्न ठाउँहरू जस्तो देउराली, रमिते डाँडा, छाते ढुङ्गा, भालु डाँडा, फेदी भन्ने ठाउँहरू आउँछन् कि। र सामान्य मानिस आफ्नो झोला झ्याम्टासँग जाँदाखेरि 2 देखि 2.5 दिन र अहिले त अलिक परसम्म गाडी पनि जान्छ र बुढापाकाहरूलाई त 3-4 दिनै लाग्ने ठाउँ चाहिँ हो। त्यसो भएको हुनाले यो पाथीभराबाट एकैचोटि ठुला ठुला माउन्टेन श्रृङ्खलाहरू नेपालका पूर्वको एकदम धनी कञ्चनजङ्घा, कुम्भकर्ण, एभरेस्ट, चोयु, मकालु 21वटा चाहिँ हाई लेभलका पिक्सहरू देखिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। फेरि यसको एउटा संवेदनशीलता के छ भने हजुरको पूर्वपट्टि चाहिँ यो कञ्चनजङ्घा आरक्षण क्षेत्र छ भने पश्चिमपट्टि मकालु वरुण आरक्षण क्षेत्र छ। त्यसको पूर्व उत्तरपट्टिको पोइन्टमा पाथीभरा माउन्टेन, यो पाथीभरा देवीको मन्दिर छ जो 3794 मिटर को हाइटमा छ। त्यसको आसपास 4000 मिटरको आसपासमा पनि साना साना थुम्काहरू त्यहाँ छन् कि। र सबभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने त्यो जैविक विविधताको दृष्टिकोणले त्यो एरिया भनेको चाहिँ यो हिम चितुवा भयो, त्यसपछि आएर चाहिँ मस्क डियर भन्छ हामीले, कस्तुरी मृग भए, अनि घोरलहरू, अनि रेड पान्डाहरूको एरिया त हुँदै हो। फेरि अमूल्य अमूल्य वनस्पति र 200 हामीले चाहिँ उसमा 50 भन्दा बढी चराका प्रजातिहरू पाइने ठाउँ छ क्या। र अब साबिकको 2063 सालभन्दा अगाडिको यो 2047 सालको अन्तरिम हाम्रो नेपालको संविधानलाई हेर्दाखेरि त्यो एरिया चाहिँ कञ्चनजङ्घा आरक्षण क्षेत्र र मकालु वरुण चाहिँ यो आरक्षण क्षेत्रको बिचको ठ्याक्कै यो दुइटै एरियामा पर्ने भएकोले त्यसको नियन्त्रण सुव्यवस्थापन भनेको हाम्रो ऐन अन्तर्गत हुन्थ्यो कि यो वन्यजन्तु आरक्षण संरक्षण ऐन अन्तर्गत चाहिँ हुन्थ्यो र नेपाल सरकारको वन मन्त्रालय, वन विभाग, त्यस्तै गरी चाहिँ अब यस अन्तर्गतका विज्ञहरू अरू मन्त्रालयहरूसँग समन्वय गरेर हुन्थ्यो। र त्यसलाई त्यो हैसियत, आरक्षणको हैसियत दिनका लागि फेरि इन्टरनेसनल लेभलका अर्गनाइजेसन्सहरू जस्तो WWF भयो, IUCN भयो, यिनीहरूले चाहिँ आफ्नो विज्ञ पठाएर यो सम्पत्ति नेपालको त हुँदै हो तर अन्तर्राष्ट्रिय सरोकारको पनि संस्था हो, क्षेत्र हो भनेर त्यसलाई चाहिँ नि भ्यालुज दिने, प्राविधिक सहयोग दिने, त्यसपछि अध्ययन गर्ने चाहिँ एउटा अवसर जुटाइदिने, फन्डहरू प्रशस्त दिने काम गर्थ्यो। जब हामीले यो 2063 सालको परिवर्तन पछाडि जुन हाम्रो चाहिँ अन्तरिम संविधान हुँदै 72को संविधान अन्तर्गत चाहिँ यो स्थानीय शासनको एउटा चाहिँ कन्सेप्ट आयो र हामीले तीन तहको सरकार बनायौँ नि, त्यसले समन्वय गर्न सकेन। हेर्नुहोस् है, समन्वय गर्न नसकिसकेपछि त्यहाँ चाहिँ के त भन्दाखेरि प्रदेश एकको नामाकरणमै चाहिँ निकै किचलो आयो, विवाद आयो। त्यसपछि स्थानीय जुन पाथीभरा क्षेत्रलाई त्यहाँको स्थानीय नागरिकहरू, विशेष गरी त्यहाँका लिम्बू याक्थुम्बा समुदायहरू मिलेर चाहिँ ल यो मुकुलुङ संरक्षण समिति भनेर चाहिँ केही सरकारवालाहरूले मुकुलुङ संरक्षण समिति भनिकन उहाँहरूले बनाउनु भयो र त्यसलाई पाथीभरा होइन कि हाम्रो लिम्बुज याक्थुम्बाहरूको चाहिँ यो मुकुलुङ हाम्रो आरक्षण क्षेत्र हो र हामी चाहिँ के अरे यो प्राकृतिक प्रकृति मान्ने हौँ, प्रकृति पूजक हौँ, भोग दिने होइन भनेर फेरि अलिकति कल्चरल डेभिएसनको कुरा त्यहाँ सुरुवात भएको छ। अब अर्को थरीले भन्छ हामीले चाहिँ यो महादेव देवाधिदेव महादेवको पत्नी चाहिँ सतीदेवीको अङ्ग पतन भएको ठाउँ भएको हुनाले रक्तकालीको रूपमा अथवा बागेश्वरीको रूपमा देवीलाई हामीले मानेर त्यहाँ भोग दिन्थ्यौँ, भोग दिन्छौँ, गुरुङहरूले भोग दिन्छन् भन्ने, हिन्दूहरूले भोग दिन्छन् भन्ने, उता आएर चाहिँ गैर देवीलाई मान्नेहरूले नरिवल बलि दिन्छन् भन्ने चलन भएको हुनाले बलि त हुँदै हो भन्ने थियो कि। यो एउटा चाहिँ समूहले फेरि छुट्टै तरिकाले यसलाई आफ्नो अधीन, आफ्नो स्वामित्वको चाहिँ हैसियत दावी गर्यो। र त्योसँग फेरि जोडिँदै के छ भन्नुहुन्छ भने जब जात जाति र संस्कृतिको कुरा चाहिँ उजागर भएर बाहिर आउँछ त्यो कुरा धेरै संवेदनशील हुन्छ, किनभने त्यहाँ आस्थाको कुरा जोडिन्छ, भावनाको कुरा जोडिन्छ। आस्था र भावनालाई अलि मध्यमार्गी तरिकाले चाहिँ सम्बोधन गर्न सकेमा सुव्यवस्थित हुन्छ। उता अघि मैले निवेदन गरेको हाम्रो आरक्षण संरक्षणको पाटो अन्तर्राष्ट्रिय रूपमा जोडिएर रहेकै थियो। त्यहाँ फेरि गैर लिम्बू जातिहरूको फेरि आफ्नो दृष्टिकोण छ, त्यो भनेको राईको छ, तामाङको छ, गुरुङको छ, मगरको छ, छेत्री बाहुनहरूको छ, कुमाईहरू छेत्री र बाहुनको बिचको त्यो समुदायको सबैको चाहिँ आस्थाको धरोहर थियो। त्यसकारण यो स्थानीय सरकारले मात्रै यसलाई सम्बोधन गर्ने विषय होइन, प्रदेशले पनि सम्बोधन गर्ने विषय होइन। यो विषय चाहिँ आरक्षण संरक्षण क्षेत्र भएको हुनाले र अहिलेको वर्तमान हाम्रो संविधानको प्रावधान अनुसार चाहिँ यो केन्द्रीय सरकारले बढी यसलाई चासो दिएर मिलाउनु पर्ने विषय हो। पहिले त्यो कञ्चनजङ्घा आरक्षण क्षेत्र संरक्षण क्षेत्र जो बनायो, त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्र बनाउँदाखेरि पाथीभरालाई बाहेक गरेर बनाएको थियो जस्तो लाग्दैन मलाई। पाथीभरा क्षेत्रको सामाजिक, सांस्कृतिक, जैविक, वातावरणीय परिवेशलाई समेत मूल्याङ्कन गरेर यो घोषणा र स्वीकृति भएको हो। त्यसका केही सूचकहरू हुन्छन्, त्यो सूचकमा त्यसले पूर्णता पाएर उत्तीर्णाङ्क पाइसकेपछि मात्रै त्यो चाहिँ अप्रुभ हुने हो। त्यसो हुनाले जब यसलाई हाम्रो यो जुन तीन तहको सरकार आइसकेपछि केन्द्र सरकारले चाहिँ त्यो झिकेर पाथीभरालाई छुट्टै पाथीभरा संरक्षण क्षेत्र बनायो नि, त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि मेरो आफ्नो नितान्त दृष्टिकोण है, त्यो बिचमा केन्द्रीय सरकार चल्दाखेरि एउटाले गरेकोलाई अर्कोले मान्ने, अर्कोले नमान्ने, दलीय स्वार्थको कुरा त्यहाँ बाजेको र आफ्नो पहुँच आउँदाखेरि त्यो पहुँच आएको बेलामा त्यो काम गरिहाल्ने, किनभने त्यहाँ भेटी प्राप्तिको कुरा छ, त्यो ठुलो रकम छ। अनि भेटी मात्रै होइन कि मानिसहरूले गरगहना पनि दिन्छन्, साथै त्यहाँ चाहिँ कतिपय ठाउँमा ऐलानी प्रति जमिन छ, बसोबास गर्ने, रिसोर्ट खोल्ने, होटल चलाउने भन्ने यो सपना, यो डे ड्रिमिङ देखेर गरेको हुनसक्छ भन्ने मेरो एउटा मनले त्यसो भन्छ। किनभने मैले धेरै ठाउँमा हेर्दाखेरि पनि एकदम फेयर र जस्टफुल दृष्टिकोण चाहिँ कुनै पनि सरकारको देखेको छैन यस्तो ठाउँलाई। र मैले चाहिँ निष्कर्षमा यसैलाई भन्नुपर्दाखेरि कस्तो लाग्छ भने यो पाथीभरा क्षेत्र र त्यो कन्जर्भेसन एरिया अनि त्यहाँबाट देखिने जुन 21वटा यी हिमालयका अत्यन्त स्निग्ध पिक्सहरू, श्राइन एन्ड भर्जिन पिक्स भन्छ क्या, र त्यसको दृश्यलाई व्यवस्थापन गर्न चाहिँ नि अत्यन्त आमाले होसियारीपूर्वक पेटमा राखेर बाहिर निकालेको बच्चालाई केयरिङ र रेयरिङ जसरी दिनुपर्छ दिइन्छ नि, संवेदनशील भएर क्या, संवेदनशील भएर त्यसरी संरक्षण गर्ने क्षेत्र हो यो। र यसलाई गिजोल्ने काम चाहिँ केन्द्रबाट भएको जस्तो मलाई लाग्दछ। केन्द्रबाट गिजोल्ने काम भएपछि त स्थानीय मानिसहरूको त अब कोही भोका छन्, कोही नाङ्गा छन्, कोही रोजगारी छैन, कोहीलाई यही पो होला, किनभने केन्द्रमा त्यसो गर्दा हुन्छ भने हामीले किन नहुने भन्ने पनि होला। ती सबै कुराहरूले यसलाई जटिल बनाएको छ, हेर्नुहोस् अघि। र यो जटिलताले मलाई के लाग्छ भने झिल्कोले मुढो डढाउने, मुढोले वन डढाउने, भोलि पूर्वी नेपालको प्रदेश एकलाई पुरा यसले चाहिँ तहस नहस गर्छ। त्यसैले मैले चाहिँ अब बनाउनलाई बनाउनुहोस्, तर यसरी होइन। त्यो बनाउनुभन्दा अगाडि पूर्वाधारहरू धेरै छन्, जस्तो पहिला सम्बोधन गर्नुपर्ने विषय नि अघि मैले निवेदन गरेको देउरालीदेखि भालु डाँडासम्मको ट्र्याक छ, त्यो 20 किलोमिटरको बाटो छ। त्यो बाटामा दायाँ बायाँ साना साना झुप्रा घरहरू छन्, त्यहाँ होटल छन्, स्थानीय उत्पादनहरू छन्, मान्छे आउँछन्, बास बस्छन्, खान्छन्। ती चाहिँ नि लगभग तपाईँको त्यहाँ 5000 भन्दा बढी होला त्यो साना ठुला घरहरू। ती मान्छेलाई के गर्ने, किनभने तिनीहरूको दैनन्दिनसँग जोडिएको कुरा छ। दोस्रो कुरा, अब तिनीहरूको सरोकार त यही चाहिँ ट्र्याकले भएको हुनाले केबल कारको सट्टा बरु बाटो चाहिँ नि मजबुत बनाउँदाखेरि पो हुन्थ्यो कि, जस्तो हामीले उहाँ उसमा कामाक्षीमा देख्छौँ होइन, यहीँ पनि हामीले सराङकोटमा देख्यौँ, बाटो बनाउनु पर्ने कुरा जरुरी थियो कि। त्यसपछि दोस्रो कुरा, अब भोलि हजुरको चाहिँ त्यो पिकले चाहिँ त्यो जुन पाथीभरा क्षेत्र छ, त्यो पाथीभरा क्षेत्रले एक प्रकारको इनर्जी माथि निकालिरहेको हुन्छ। हरेक पिकको जियोलोजिकल जियोग्राफिकल फिचर के हुन्छ भने त्यसले चाहिँ एक प्रकारको इनर्जी माथि निकालिराखेको हुन्छ। अब केबल कारलाई हामीले सञ्चालन गरिसके पछाडि सुविधा त होला, उहाँ प्रब्लम धेरै मान्छेहरूको छँदैछ, कति मान्छेको सुविधा हुने, अनि त्यो सुविधाको बाँडफाँड चाहिँ स्थानीय स्रोत साधन भएको र स्थानीय क्षेत्रले अहिलेसम्म चाहिँ सामान्यबाट जटिल ढङ्गले यसलाई संरक्षण गरेर आएको हुनाले अधिकतम स्रोत साधन त्यहाँको मानिसले पाउनु पर्नेमा कम्पनीले लिँदाखेरि भोलि हाम्रो चाहिँ चन्द्रगिरीको जस्तो भयो भने के हालत हुन्छ कि तपाईँले बाहिरबाट कुनै खाना ल्याउनु पाउनुहुने छैन, पानी ल्याउन पाउनुहुने छैन, तपाईँले यो चिज ल्याउनु पाउनुहुन्छ, यो गर्न पाउनुहुन्छ, त्यो गर्न पाउनु हुँदैन भनिदियो भने हाम्रो स्थानीय तहको नागरिकको सार्वभौम सत्ता माथि चुनौती हुन्छ। त्यो सार्वभौम सत्तामाथि चुनौतीलाई हजुर मान्नु होला, म मानौँला, हामी काठमाडौँका चाहिँ एउटा मानिसहरू मानौँला, तर त्यहाँको मानिसले किन मान्दैन भने तिनीहरू किराँत छन्। किराँतहरूको आफ्नो एउटा लिगेसी छ। त्यो लिगेसी के छ भने हामी ठट्टा गर्दा पनि जिस्किएर हामी अब के अरे गैर किराँत ए तिम्रो चितुवाहरू भन्छ, त्यो नेचर भनेको उहाँहरूको एकदम लडाकु ब्रेभरी नेचर हो। त्यहाँको जातिहरूको चाहिँ उहाँहरूले बडा राम्रोसँग हामीसँग मेलमिलाप गरेको। त्यहाँको लिगेसी भनेको इन्डियन आर्मी र ब्रिटिस आर्मीसँग जोडिएको लिगेसी छ, त्यसलाई चाहिँ गभर्मेन्टले वास्ता गरेकै छैन। त्यसो भएको हुनाले मलाई के लाग्दछ भने त्यहाँकै आम नागरिकहरूको चाहिँ चाहनामा, मागमा आधारित, आवश्यकतामा आधारित कुरा को रूपमा यसलाई लियो भने ठिक छ, बनाउला केबल कार, तर अहिले केबल कार बनाउने बेला होइन। अहिले बनाउने अरू अघि मैले निवेदन गरेँ मानिसहरूको के गर्ने, उहाँहरूको के भनाइ छ, त्यसपछि त्यो बाटो कसरी बनाउने, अनि पूर्वाधार जस्तो राम्रा होटल, सुव्यवस्थित होटल होइन राख्यो भने त हजुरको चाहिँ एकदम स्वस्थ हावापानी छ, ताजा ठाउँ छ, स्थानीय चाहिँ सामग्रीहरू खान पाइन्छ, उपभोग गर्न पाइन्छ। मानिस त त्यहाँ हिँडेरै 3 दिन 4 दिन 5 दिन बास बस्दै गएर स्वास्थ्य लाभ गरेर फर्केर आउँछ नि। त्यसकारण यसलाई चाहिँ ती पूर्वाधारको विकास नगरिकन एकैचोटि केबल कार भनेर बनाइदिँदाखेरि त्यहाँको मानिसहरूको मनोदशा र भावनामा चोट पुग्छ। मनोदशा र भावनामा चोट पुग्यो भने मानिसले आफ्नो जीवन समर्पण गर्ने त्यो आस्थाको प्रतिरक्षा गर्छ। त्यसो भएको हुनाले मैले चाहिँ नि त्यहाँको यो अहिले निर्माण गरिहाल्नुपर्ने हतारो नगर्नु बेस हुन्छ भन्ने म अनुरोध गर्छु। किनभने जुन कम्पनीको जुन मान्छेहरूले लगानी गर्दैछ उहाँहरू पनि नेपालको लागि एउटा आर्थिक समृद्धि गर्न हैसियत बनाएकै मान्छे हो। त्यस्तो हैसियत बनाएको मान्छेले फेलियर हुने ठाउँमा हात हाल्नु हुँदैन भन्ने लाग्छ मलाई।